दर्शक महानुभावहरू, यति बेला म नेकपा एमालेको मुख्यालय च्यासलमा छु र च्यासलमा पछिल्लो समय 23 र 24 गते भएको जेनजी आन्दोलनले एमालेको च्यासल स्थित पार्टी कार्यालयमा पनि क्षति पुर्याएको थियो र यति बेला हामी के कस्तो अवस्थामा छ त च्यासलको एमाले मुख्यालय पार्टी कार्यालय भन्ने विषयमा प्रत्यक्ष रिपोर्टिङ गर्न आइपुगेका छौँ र हामी दृश्यमा देख्न सक्छौँ नेकपा एमालेको पार्टी कार्यालय छेद विच्छेद अवस्थामा छ। जो आन्दोलनकारी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पूर्ण रूपमा यहाँको चाहिँ संरचना जलाइएको अवस्था छ र यति बेला छरपष्ट रूपमा भौतिक संरचना देख्न सकिन्छ भने र यति बेला पार्टी कार्यालयमा पार्टीका केही विद्यार्थी नेताहरूको पनि उपस्थिति देखिन्छ भने हामी उहाँहरूसँग पनि यहाँको कस्तो छ त अवस्था भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र त्यसै गरी पछिल्लो अवस्थामा हेर्दाखेरि यहाँको भौतिक संरचना पूर्ण रूपमा नष्ट भएको छ र यसलाई फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने अवस्थामा देखिएको छ र एकजना हामीसँग एमालेका युवा विद्यार्थी नेता हुनुहुन्छ, उहाँसँग यहाँको अवस्थाबारे कुराकानी गर्नेछौँ। यहाँको नाम?
म मिलन भट्टराई, म चाहिँ अहिले एमालेको विद्यार्थी नेता भनिहाल्नुभयो। म चाहिँ नेपाल कमर्स क्याम्पसको अनेरा आरसीबीको उपाध्यक्ष।
अब जस्तो नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय अस्तिको आन्दोलनले गर्दाखेरि भग्नावशेष बनेको छ होइन, अब देशभरिका पार्टीका सदस्य नेताहरूको भनौँ न चन्दा भनौँ अन्य कुनै सहयोगमा बनेको पार्टी कार्यालय अहिले कस्तो अवस्थामा भेट्टाउनु भयो?
यो चाहिँ मैले कल्पनै गर्न सकेको थिइनँ। एउटा विद्यार्थी जेनजी पुस्ता भनेको एउटा कस्तो हुन्छ भने, जेनजी पुस्ता भनेको सानैदेखि इन्टरनेटसँग खेलेको पुस्ता। उसले चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि इन्टरनेटसँग सानैदेखि खेलेको पुस्ता, उसले चाहिँ विश्व इतिहास बुझेको छ, उसले चाहिँ मोबाइलबाट हरेक कुराहरू हेरेर सिकेको छ। उनीहरूको आन्दोलन पनि त्यति धेरै चाहिँ यस्तो अवस्थामा पुर्याउने खाले हुन्छ भनेर मैले सोचेको थिइनँ। तर उनीहरूको आन्दोलन चाहिँ आन्दोलन एउटा ठिक त ठिकै थियो, तर परिणाम अन्तिममा कस्तो देखियो भनेपछि यो चाहिँ एउटा जेनजी पुस्ताले चाहिँ यो कल्पनै गर्न नमिल्ने खाले यो परिणाम देखियो। यो चाहिँ एकदमै गलत भयो। अब यो जेनजीको आन्दोलनबाट उनीहरू भित्रैबाट भयो या बिचमा घुसपेट भयो, त्यो विषयमा चाहिँ अहिले बहस चलिरहेको छ। तर जे भयो एकदमै गलत भयो। यो कुरालाई चाहिँ एउटा छानबिन समिति बनाएर यसमा अग्रसर हुनेहरूले चाहिँ कारबाही भोग्नै पर्छ, यो भौतिक संरचनाहरूमाथि उ गर्नेहरूलाई चाहिँ।
अब जस्तो तपाईँ भित्र पनि पस्नुभयो होला होइन, यहाँको भौतिक संरचनाको बारेमा पनि हेर्नुभयो होला, पार्टी अध्यक्षदेखि लिएर पार्टीका विभिन्न पदाधिकारी बस्ने रुमहरूमा भनौँ पुग्नुभयो होला, कस्तो भेटाउनु भयो?
यो त भग्नावशेको चाहिँ एउटा सामान्य एउटा डकुमेन्ट पनि यहाँ देखिने अवस्था छैन। अब म पनि बाटोमा हिँड्दै गर्दाखेरि अस्ति पनि आएको थिएँ, अहिले पनि यहाँनिर अब के छ अवस्था, यहाँ के छ भवनको अवस्था, बाहिरबाट हेर्दा भग्नावशेक थियो। यसो भित्रतिर हेरेँ, अब यहाँनिर काम लाग्ने भनेको यो एउटा यो कमसेकम यो एउटा जुन यो सिमेन्ट र ढुङ्गाबाट बनेको एउटा भौतिक संरचना छ, यही मात्र काम लाग्ला, अरू एउटा डकुमेन्टसम्म केही बाँकी छैन। यो त एकदमै भयावह अवस्था यो बिल्डिङको लागि त।
अब जस्तो जुन खालको भौतिक संरचना क्षति भयो होइन, तपाईँलाई के लाग्छ यो जुन जेनजीहरूले नै यो भवन जलाइएको जस्तो लाग्छ कि अन्य कुनै घुसपैठ भयो जस्तो लाग्छ?
होइन, अब जेनजीहरूले नै मात्र चलाउने भएपछि त यो कुनै एउटा पार्टी विशेषलाई चाहिँ फोकस गरेर, जस्तो कि एमाले पार्टीकै मात्र सबैभन्दा बढी एमाले पार्टीको मान्छेहरूको घर जलेको छ। अब जस्तो कि राजावादीहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको केही भएन। जेनजीहरूलाई आक्रोश चाहिँ पार्टीहरूप्रति आक्रोश भए त उनीहरूले सबैलाई समान व्यवहार गर्थे होला। जस्तो कि पहिलो दिनको 23 गतेको आन्दोलनमा चाहिँ एउटा कस्तो थियो भन्दाखेरि, म पनि मेरै क्याम्पस अगाडि, मेरो मिन भवन क्याम्पसमा त्यो अगाडि आन्दोलन भइरहेको थियो। उनीहरूको माग पनि एउटा जायजै थियो। अब कस्तो भन्दाखेरि उनीहरूको अब सामाजिक सञ्जाललाई चाहिँ ऊ प्रतिबन्ध गर्न पाइँदैन र भ्रष्टाचारीको अन्त्य हुनुपर्छ भन्ने विद्यार्थीहरूको माग थियो। त्यसमा हाम्रो पनि समर्थन थियो। म अनेरा आरसीबी नेपाल कमर्स क्याम्पस कमिटीको उपाध्यक्ष भएर म त्यो आन्दोलनमा चाहिँ म सहभागी भएको थिएँ। तर त्यहाँ जुन एउटा राज्यले जसरी त्यहाँ एउटा गोली बर्सायो त्यो गलत थियो, हामी त्यसको विरुद्धमा पनि उठ्यौँ। तर त्यो हुँदै गर्दाखेरि अन्तिममा चाहिँ यसरी यो कुनै पार्टीलाई लक्षित गरेर यो जुन किसिमको यो भौतिक संरचनामाथि यसले गर्दा हाम्रो देशलाई 5-10 वर्ष पछि धकेलेको छ। यो त एउटा उदाहरण मात्र पार्टी कार्यालय भयो। यस्तै अब 114 वर्ष अगाडिदेखिको सिंहदरबार जलेको छ, विभिन्न त्यो अदालतका देशको सबैभन्दा ठुलो न्यायिक संस्था सर्वोच्च अदालत डढेको छ। यो चाहिँ एकदमै दुःखद हो।
पार्टी कार्यालय त जल्यो, अब फेरि पुनर्निर्माण गर्नको लागि तपाईँ लगायतका देशभरिका चाहिँ एमालेमा आस्थावान व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकपटक लाग्नै पर्छ। अब यो कस्तो भन्दाखेरि अहिले युवाको आक्रोश भएकै हो, युवाको आक्रोश नभएको होइन, युवाको आक्रोश छ, सरकारप्रति आक्रोश छ। तर यहाँ कस्तो देखाइयो भन्दाखेरि चाहिँ आन्दोलनकारीहरूको एउटा घुसपेटले कस्तो देखाइदियो भन्दाखेरि चाहिँ नेकपा एमाले केपी ओली चाहिँ खत्तमै, यी दुइटै चाहिँ खत्तम हो भन्ने जुन किसिमको एउटा देखाइयो। तर सत्यता त्यो पनि होइन नि त। अहिलेसम्म इतिहासमै हेर्ने हो भने साँच्चीकै अस्तिको आन्दोलनलाई छोडेर अगाडिको इतिहासै हेर्ने हो भने हाम्रो देश चलाएको अहिले हाम्रो पार्टी प्रमुख अहिलेको केपी शर्मा ओलीले त विकासकै हिसाबले तुलनै गर्ने हो भने अहिलेसम्मका नेताहरूको हिसाबमा उहाँ चाहिँ अलिकति विकासवादी नेतै मैले ठानेको थिएँ। त्यही भएको हुनाले अब एक जस्तो कि अब संसद भवनमा गोली चलो, अब केपी ओली आफैले पनि उहाँलाई त्यो सिपाहीहरू गोली चलाउनेहरूलाई आदेश डाइरेक्ट दिन मिल्दैन, यसको पनि एउटा चाहिँ ऊ हुन्छ होइन, क्रमशः हुन्छ। सिडिओले डिएसपीलाई दिने, डिएसपीले कमान्डलाई दिने, एउटा त्यो सर्कल हुन्छ। तर चाहिँ अब उहाँ राष्ट्र प्रमुख भएको नाताले उहाँले राजीनामा दिनै पनि पर्छ, किनकि उहाँ चाहिँ त्यो सबैको जिम्मेदार उहाँ जस्तो राजीनामा पनि दिनुभयो। तर एउटा देशमा एउटा यो व्यवस्था परिवर्तनमा एउटा कम्युनिस्ट पार्टीले यस्तो खेलेको भूमिका छ, अब उहाँले यसलाई फेरि पुनर्निर्माण गर्नै पर्छ। सबै देशभरिका चाहिँ युवा विद्यार्थी साथीहरू सबै पार्टीमा आस्था व्यक्तिहरू एकपटक लाग्नै पर्छ। फेरि यसलाई यो जुन किसिमको घुसपेट भएर यसरी यो आक्रमण भएको छ भौतिक संरचनाहरूमाथि, यसलाई फेरि उठाउनै पर्छ। यो म पनि यसमा आफ्नो तर्फबाट तयार छु, हामी सबैजना एकजुट भएर यसलाई फेरि उठाउन लाग्नै पर्छ। मेरो विचारमा त्यो लाग्छ मलाई। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी एमालेको मुख्यालय च्यासलमा छौँ र च्यासल यति बेला पूर्ण रूपमा छेदविच्छेद अवस्थामा छ र हामी प्रवेश गर्दैछौँ। भित्र के कस्तो भएको छ, के कस्तो अवस्थामा छ। यो मुख्य गेट हो। यो मुख्य गेटमा यहाँ चाहिँ मदन भण्डारी लगायतका स्ट्याचु थियो र अहिलेको अवस्थामा चाहिँ त्यो पनि यहाँ नरहेको अवस्था छ भने त्यसै गरी हामी भित्र पनि प्रवेश गर्न चाहन्छौँ र यहाँ चाहिँ यो मुख्य गेट हो र यो गेटमा चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ भने र हामी दृश्यमा देख्न सक्छौँ कि संरचनाहरू पूर्ण रूपमा जलिरहेको अवस्था छ र त्यसै गरी यो मुख्य प्रवेशद्वार थियो पार्टी कार्यालयको भित्र र त्यसै गरी यहाँ चाहिँ सचिवालय अर्थात् यहाँ चाहिँ सम्पर्क गर्ने स्थान हो। यहाँ चाहिँ यो ठाउँमा चाहिँ पार्टीका नेता कार्यकर्ताहरूलाई सहजीकरण गरी सम्पर्क कार्यालय भनौँ त्यो खालको थियो र त्यसै गरी यहाँ पार्टीका मुख्य सचिवको कार्यालय यो कोठा हो। यो पार्टीका मुख्य सचिवको यो चाहिँ स्थान थियो र अहिले यो पूर्ण रूपमा भग्नावशेष भएको अवस्थामा छ र हामी देख्न सक्छौँ झ्याल, त्यसै गरी यो संरचनै पूर्ण रूपमा क्षति भएको अवस्था छ र यो सबै संरचना फेरि निर्माण गर्नुपर्ने अवस्थामा देख्न सकिन्छ। र त्यसै गरी हामी यो पार्टीको दोस्रो तलामा प्रवेश गर्दैछौँ र दोस्रो तलामा के कस्तो भएको छ त्यो पनि हामी देखाउनेछौँ र यो झ्यालहरू पूर्ण रूपमा क्षत विशेष अवस्थामा छ र एक खालको चाहिँ यो संरचना निर्माण गर्न अझै धेरै ठुलो चाहिँ खर्च हुने र यसलाई रिकन्स्ट्रक्सन मात्रै गरेर नहुने, पूर्ण रूपमा यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। र यो यतापट्टि चाहिँ एमालेका पार्टी अध्यक्ष बस्ने ठाउँ हो भनेर अर्थात् बस्ने गर्नुहुन्थ्यो र अहिलेको अवस्थामा यो पनि पूर्ण रूपमा जलेको छ। त्यसै गरी यो ठाउँमा केपी शर्मा ओलीको पनि आन्दोलनकारीहरूले केही यहाँ चाहिँ साइनहरू दिएको देख्न सकिन्छ भने यता यो क्षेत्र पनि पार्टीका नेताहरूले अति धेरै यहाँ बसेर चाहिँ मिटिङ गर्ने, यहाँ बसेर आफ्ना छलफलहरू गर्ने गरेको अवस्था थियो भने कुर्सीको हालत यस्तो छ। यो चाहिँ कुर्सीको हो, यो कुर्सी यस्तो अवस्थामा छ भने त्यसै गरी यी सबै संरचनाहरू चाहिँ ध्वस्त भएको अवस्था छ र यो संरचनाहरू चाहिँ पूर्ण रूपमा जलेको अवस्था छ र पछाडि पनि त्यस्तै त्यही अवस्थामा छ। त्यसै गरी र यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनौँ अर्थात् निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको यो चाहिँ सम्पर्क स्थान थियो, सचिवालय थियो, पार्टी सचिवालय। त्यसै गरी यो पनि पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। यी चाहिँ संरचनाहरू पूर्ण रूपमा जलेको अवस्था छ। बुकहरू जो किताबहरू छन् त्यो पनि छरपष्ट अवस्थामा देख्न सकिन्छ भने सिसाहरू फुटेका छन् र सबै यो अवस्था चाहिँ एकदमै धुलाम्य बनेको छ, सबै जलेर नष्ट भएको अवस्था छ। र यो हामी देख्न सक्छौँ यति बेला यो पछाडिको तुलसीलाल स्मृति भवन पनि जलेको अवस्थामा छ। योबाट देख्न सक्छौँ हामी तुलसीलाल स्मृति भवन यो जलेको छ। यो सबै संरचना पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ र यो संरचना अब कसरी उठ्छ भन्ने प्रश्न पनि तेर्सिएका छन्। अहिलेको वर्तमान राजनीतिक जुन सङ्कट छ यो सङ्कट अन्त्य भएसँगै यी संरचनाहरू उठ्न सक्छन् भन्ने खालको प्रतिक्रिया पनि पायौँ हामीले एमालेका विद्यार्थी नेताहरूबाट र यो संरचना पूर्ण रूपमा क्षति भएको छ। र तल जुन दृश्यमा देखिरहेको छ त्यो चाहिँ पत्रकार सम्मेलन गर्ने गरिन्थ्यो, उक्त रुम पनि पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था छ भने त्यसै गरी सचिवालय बैठक बस्ने यो चाहिँ हल हो। यो जुन दृश्यमा देखिरहेको अवस्था छ यो चाहिँ सचिवालय बैठक बस्ने हल हो। त्यो हल पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था छ र समग्रमा यहाँको भौतिक संरचना नष्ट भएको अवस्था छ र यसलाई फेरि बनाउनको लागि चाहिँ एमाले जोड बल गर्ने देखिन्छ र एमालेका विद्यार्थी नेताले पनि भनेका छन् कि हामी सबै मिलेर फेरि यो संरचना बनाउँछौँ। तत्कालको राजनीतिक सङ्कट अन्त्य भयो भने हामी संरचना पूर्ण ठड्याउन सहयोग गर्नेछौँ पार्टीलाई र पार्टी नेतृत्व र विभिन्न पदाधिकारीहरूले पनि त्यो गर्नेछन्, तर पहिला राजनीतिक सङ्कटको चाहिँ अन्त्य होस् भन्ने खालको प्रतिक्रिया छ। त्यसै गरी हामी यो तर्फ प्रवेश गर्नेछौँ र हामी दृश्यमा देख्न सक्छौँ कि पूर्ण रूपमा जलेको अवस्था छ र यो भौतिक संरचना पूर्ण रूपमा छेदविच्छेद छ। र त्यसै गरी हामी अर्को बैठक कक्षमा प्रवेश गर्न चाहन्छौँ र त्यसै गरी यो चाहिँ माथिल्लो तलामा प्रवेशको देख्न सकिन्छ र यतापट्टि अन्य पार्टीका उपाध्यक्ष लगायतका नेतृत्वहरू बस्ने यो चाहिँ हल हो। यो हल पनि सकिएको छ र यो कस्तो छ यहाँ चाहिँ यहाँ पनि देखाउन सक्छौँ हामी। यो पनि पूर्ण रूपमा क्षति भएको छ। यहाँ ढोका पूर्ण रूपमा जलेको अवस्था छ र यहाँ छरपष्ट रूपमा किताबहरू भनौँ, पार्टीका चाहिँ केही दस्तावेजहरू भनौँ, पार्टीका केही नीति नियम लेखिएका चिजबिजहरू पनि यहाँ छरपष्ट अवस्थामा छन् र टोटल्ली यहाँ चाहिँ सामग्रीहरू ध्वस्त अवस्थामा बनेको छ। यी पार्टीका फाइलहरू पनि हुन् र यहाँबाट बाहिरको दृश्य पनि देख्न सकिन्छ कि यो जुन दृश्यमा देखिरहेको छ यो चाहिँ किचन हो, अर्थात् यहाँको क्यान्टिन हो र क्यान्टिन पनि पूर्ण रूपमा जलेको अवस्थामा छ। यो क्यान्टिन जलेको छ र पूर्ण रूपमा यो क्यान्टिन जलिसकेको अवस्था छ र समग्रमा यी सामग्रीहरू जलेर खरानी भएको अवस्थामा छ र यो पुनर्निर्माणका लागि चाहिँ समय त कुर्नु नै पर्ने हुन्छ। हामीले दृश्य निहाल्ने हो, यहाँको अवस्था निहाल्ने हो भने करोडौँ रूपमा क्षति भएको अवस्था छ र करोडौँ क्षति भएको छ र यो फेरि संरचना कसरी उठाउँछ, एमाले यी संरचनाहरूलाई फेरि पुनर्निर्माण कसरी गर्छ त्यो त पछि नै थाहा हुन्छ, किनभने जब यो राजनीतिक सङ्कटको अन्त्य हुन्छ त्यसपछि नै थाहा होला। तर वर्तमान अवस्थामा यी संरचनाहरू ढलेका छन् र त्यसै गरी माथिल्लो टप फ्लोरमा जान चाहन्छु हामी। टप फ्लोरमा के कस्तो छ त? तलका संरचनाहरू त सबै जलेका छन्, टप फ्लोरको संरचनाहरूमा के कस्तो छ त्यो पनि हामी देखाउँछौँ। र यो टप एमालेको पार्टी कार्यालयको टप फ्लोर हो, यो चाहिँ ढोका केही भएको छैन र यसभित्र टप फ्लोरमा चाहिँ केही कम क्षति भएको देख्न सकिन्छ। यो सिसै सिसाले बनेको संरचना हो र यहाँ चाहिँ सिसाहरू झरेको अवस्था छ र माथिल्लो टप फ्लोरमा चाहिँ केही पनि भएको अवस्था छैन। यहाँ चाहिँ माथि संरचनाहरू खस्न सक्ने समेत देखिएको छ। त्यसैले हामी अलि टाढै बसेर यसको बारेमा ब्रिफिङ गर्छौँ। र यो हलमा पनि पार्टीका मिटिङहरू हुने गर्थे, पार्टीका महत्त्वपूर्ण निर्णयहरू हुने गर्थे, तर अब यो संरचना पनि भत्किएको छ र समग्रमा यी पार्टीका संरचनाहरू ध्वस्त बनेका छन् र यो हामी देख्छौँ। त्यसै गरी यहाँ चाहिँ छरपष्ट अवस्थामा संरचनाहरू देख्न सकिन्छ र समग्रमा एमाले पार्टी कार्यालय पुनर्निर्माण गरेर होइन, यसलाई चाहिँ फेरि नै बनाउनु पर्ने अवस्था देखिएको छ। एमाले नेताहरूले यसलाई चाहिँ फेरि बनाउनुको लागि पार्टी नेता कार्यकर्ता उठ्नुपर्ने पनि बताएका छन् र यो संरचना यहाँ देख्न सक्छौँ। यो छत पनि सबै जलिसकेको अवस्था छ। सबै संरचना समग्रमा जलेका छन् र यी संरचना अब कसरी उठ्छन् भन्ने विषयमा पनि पार्टीका नेता कार्यकर्ताहरूले सार्वजनिक रूपमा प्रतिक्रिया दिन थालेका छन्। र जुन राजनीतिक सङ्कट थियो 23 र 24 गतेको जुन आन्दोलनले एउटा नयाँ परिपाटी सिर्जना गर्यो र त्यसले त्यो दुई दिनमा चाहिँ पार्टीका नेता कार्यकर्ताहरू खुल्न सकेका थिएन, तर आज खुलेर पार्टी कार्यालयमा पनि हामी आज नेताहरूको सहभागिता देख्न सक्छौँ। विद्यार्थी नेताहरू आएर आफ्नो पार्टी कार्यालयमा के कति क्षति भएको छ, के कस्तो खालको भौतिक संरचनाहरू छन् अर्थात् यसको हिसाब किताब गरिरहेको अवस्था छ भने उनीहरूले यहाँको डाटा सङ्कलन गरिरहेको अवस्था पनि छ। हामीले अघि मात्र कुराकानी गरेका थियौँ कि त्यो विषयमा। त्यसै गरी यतापट्टिको यो संरचना पनि पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। समग्रमा एमाले पार्टी कार्यालय पूर्ण रूपमा ध्वस्तको अवस्थामा छ। यो कसरी उठ्छ र के कसरी उठ्छ भन्ने प्रश्नको विषय छँदैछ। त्यसै गरी यो प्रवेशद्वारको माथिल्ला भवनहरूबाट यो यतापट्टिको क्षेत्र हो। यहाँ चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अर्थात् उहाँहरूको बैठक कक्ष पनि थियो, अर्थात् यहाँ चाहिँ सचिवालय राखिएको थियो। नेताहरू यहाँ आएर अलिक धेरै छलफल गर्ने अवस्थामा थियो। र यहाँ दृश्यमा देख्न सक्छौँ सिसाहरू छरपष्ट छन्, झ्यालहरू पूर्ण रूपमा नष्ट भइसकेको अवस्था छ। यो अलिकति आधुनिक तवरले निर्माण गरिएको जस्तो देखिन्छ र तर यो कुनै रूपमा बलेर सकिएको अवस्था छ भने यी भवनहरू पनि सकिएका छन्। यो सबै छेद विच्छेदको अवस्थामा छ र यहाँ चाहिँ सचिवालय बैठक बस्ने हलमा आइपुगेका छौँ हामी चाहिँ। सचिवालय बैठकमा कस्तो छ त पछिल्लो अवस्था, यो जलिसकेपछिको अवस्था। यो सचिवालय बैठक प्रवेशको द्वार हो र सचिवालय हल, यो चाहिँ सचिवालय बैठकको हल हो। यहाँ चाहिँ पार्टीका महत्त्वपूर्ण निर्णयहरू, पोलिट ब्युरो, त्यसै गरी सचिवालय बैठक र केन्द्रीय समितिका बैठकहरू पनि यहीँ बसेर चाहिँ सञ्चालन गरिन्थ्यो र पूर्ण रूपमा यहाँका कुर्सीहरू क्षति भएको अवस्था छ भने, जलेको अवस्था छ भने फलामहरू मात्रै बाँकी रहेको अवस्था छ। र यो सचिवालय बैठक बस्ने हल हो एमालेको सचिवालय बैठक बस्ने हल पनि पूर्ण रूपमा जलेर खरानी बनेको छ। र यो सँगै हामी लगभग एमाले पार्टी कार्यालयको भौतिक संरचनाको अवस्थाको जानकारी दिनेको अन्तिम सङ्घारमा छौँ। र यहाँ देख्न सक्छौँ यो गोलो पनि छ र यो रातो जुन छ यो यसमा चाहिँ यो चाहिँ बसेर थियो, एउटा मात्रै बाँकी छ त्यहाँ चाहिँ सबै कुर्सीहरूमा हुनुपर्ने खालको थियो, तर सबै जलेर खरानी भएको अवस्थामा छ। र समग्रमा यो सचिवालय बैठक हल पनि पूर्ण रूपमा जलेर खरानी भएको अवस्था छ र समग्रमा नेकपा एमालेको पार्टी कार्यालय जलेर खरानी भएको छ। यसलाई रिकन्स्ट्रक्सन मात्रै गरेर हुँदैन, पुनर्निर्माण गरेर हुँदैन, यसलाई चाहिँ फेरि नै जडैदेखि बनाउनु पर्ने अवस्था छ। र यसलाई चाहिँ समग्रमा पार्टी पङ्क्तिले राम्रोसँग आफ्ना तल्लो तहसँग समन्वय गर्दै, नेता कार्यकर्तासँग समन्वय गर्दै, अर्थतन्त्र जोड्दै बनाउनु पर्ने भनेर एमालेका विद्यार्थी नेताले बताएका छन्। र त्योसँगै हामी चाहिँ यो कार्यालयको स्थलगत रूपमा देखाइरहेका छौँ र यो समग्रमा जलेर खरानी भएको अवस्था छ। त्यसै गरी हामी दृश्यमा देख्न सक्छौँ पार्टीका महत्त्वपूर्ण दस्तावेजहरू जलेका छन्। पार्टी शिक्षा माला भन्ने किताब जसले चाहिँ नेकपा एमालेको केन्द्रीय स्कुल विभागले निकालेको रहेछ, यहाँ चाहिँ उपहार स्वरूप दिएको, अर्थात् यहाँ यो चाहिँ बा लेखेर लेखिएको छ। यो किताब चाहिँ बा नामको केपी शर्मा ओलीलाई बा नामले पनि एमालेहरूले चाहिँ अथवा एमालेका कार्यकर्ताहरू नेताहरूले चाहिँ सम्बोधन गर्ने गर्छन्। त्यो यी किताबहरू पनि जलेको अवस्थामा छ भने समग्रमा यो चाहिँ अलिकति फरक युनिक देखिन्छ। यो नेपालको नक्सासहित त्यहाँ कम्युनिस्ट पार्टीको झन्डा छ र यो पनि यसै अवस्थामा देखिन्छ र समग्रमा यस्तो अवस्था छ। र यो चाहिँ लेटर पार्टीका लेटर प्याडहरू देख्न सकिन्छ, स्टेमहरू देख्न सकिन्छ, यो पनि जलेको अवस्था छ। र समग्रमा एमालेको पार्टी कार्यालय पूर्ण रूपमा जलेको छ। र यो मदन भण्डारीको जस्तो केपी शर्मा ओलीको जस्तो देखिन्छ, यो चाहिँ केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले बा दिएको छ। त्यसै गरी अब भने हामी अर्को तर्फ प्रवेश गर्छौँ। तलको अवस्था के छ, तल्लो फ्लोरको अवस्था के छ दृश्यमा देख्न सक्छौँ कि सबै छेद विच्छेद भइसकेको अवस्था छ र निकै नै पार्टीका महत्त्वपूर्ण निर्णय हुन्थे। यतापट्टि चाहिँ पार्टीका उपाध्यक्षहरू होइन, वरिष्ठ नेताहरूको मिटिङ गर्ने हल थियो, बस्ने यो चाहिँ हल हो, तर अहिले यो सबै जलेर खरानी बनेको छ। पार्टीका नेताकर्ताहरूले यस्तो छ। यहाँ निकै अँध्यारो पनि छ यहाँ, किनभने सब संरचनाहरू सबै नष्ट भइसकेपछि यहाँ अवस्था छ। यो सँगै अब हामी चाहिँ पत्रकार सम्मेलन गर्ने हलतर्फ जान्छौँ र त्योबाट हामी अन्तिम रूपमा चाहिँ ओके। ओके। त्यसै गरी हामी एमाले मुख्यालयको यो भौतिक संरचनाको अवस्था तपाईँलाई देखायौँ र भौतिक संरचना पूर्ण रूपमा क्षति भएको अवस्था छ।